दर्शन नमस्ते, हाम्रो साइला दाई भ्लगमा सबैजनालाई स्वागत छ। म भर्खरै फेरि अर्को भिडियो ल्याउँदैछु, तपाईँहरूले हेरेर साथ दिनुहोला। केही कुराहरू म फेरि सरलाई दिँदैछु माइक्रोफोन। उहाँ सरलाई केही भन्नुहुन्छ कि सरले उहाँ ल सर केही छ भने भन्नुहोस्। ताजा खबर।
यहाँ हेलो, नमस्ते, नमस्कार सबैजनालाई यो साइला दाईको ब्लगमा। आज फेरि हामी सिजन 2 लिएर आएछु। अनि बिस्तारै प्रोग्राम छ कि ऊँटहरूको नजिक गएर एकछिन हामी त्यो ब्लगमा भिडियो बनाऊ। अनि यो खारीमा त यस्तै छ, अब मरुभूमि ढुङ्गै ढुङ्गाको एरिया हो। यहाँ मजरा छ एउटा, त्यसकै छेउमा एउटा ऊँटको ऊ छ, त्यो ऊँटहरूलाई पनि भिडियो बनाउने प्रोग्राम छ। र हेर्नु न यहाँ खारीमा कस्तो सानो सानो कहीँ कहीँ एउटा हरियो छ झारहरू, नत्र सबै सुकेको छ, अरू त केही छैन। सराई दाइ तपाईँ भन्नु, केही भन्न चाहनुहुन्छ?
यस्तै छ यहाँको। अब यो खाडीमा होइन, हामी यस्तो यो मरुभूमिको बिचमा आइएको छ, जाँदैछौँ, अब बिस्तारै बिस्तारै जाँदैछौँ हामी सरसँग केही कुराकानीहरू गर्दै जाँदैछौँ। अनि सर यहाँ त यो उसमा त पङ्खा लागेको छ त हो,
यो पङ्खा लगाउने सायद कारण होला कि यहाँबाट हावा जुन फाल्छ नि, गरम गरम हावालाई एकतिर र चिसो हावालाई एकतिर, तरकारीको खेती, तरकारीको झार माथि होला, त्यस्तो बनाएर यहाँ सिस्टमहरू बनाएछ क्या।
त्यहाँभित्र
अनि त्यही भएर यहाँ तरकारी उत्पादन गर्न सकिन्छ, नत्र आफ्नो नेपालको जस्तो तरिकाले त सक्दैन, हुँदैन यहाँ त।
नेपालको जस्तो तरिकाले त हुँदैन।
यहाँ अर्कै सिस्टम हो, पाइपहरू ओछ्याएर अनेकौँ थरीको।
होइन, नेपालमा पनि यस्तै गर्ने हो भने त हिउँदो बर्खा राम्रो हुन्थ्यो होला यस्तै सब्जी खेती होइन। अब आकाशको पानीले गर्दाखेरि सब्जीहरू बिगर्छ नि त, टमाटरहरू पनि बिगर्छ के अरे बर्खामा। यस्तै बनाएर गर्थ्यो भने त हुन्थ्यो होला।
यहाँ त त्यस्तै सेम आफ्नो नेपालको जस्तो तरिकाले त हुँदैन नि त। यहाँ पाइपहरू ओछ्याएर अर्को के के तरिकाहरू छ यसको फार्ममा।
यहाँ त हुँदैन।
यो हेर्नु न, प्लास्टिकको जस्तो घरहरू बनाएर होइन, यो प्लास्टिकको घर हो। अब कुन तरिकाले त्यो भित्र उत्पादन गर्ने हो तरकारी जे जति छ, अब गोलभेडा अथवा भिन्डी, खुर्सानी, कोबी होइन, बन्धा, अनेकौँ प्रकारको हरियो तरकारीहरू उत्पादन गर्छ, तर आफ्नो नेपालको भन्दा फरक किसिमले उब्जाउँछ यहाँ, सेम तरिका होइन।
त्यस्तै अब हाम्रोमा के हुन्छ भने अब चिसो हुन्छ, यहाँ गर्मी हुन्छ, त्यसले गर्दाखेरि अब भित्र एसी पनि दिएको हुन्छ क्या, त्यसले गर्दाखेरि सब्जीहरू पनि त्यति उ हुँदैन नि त, जति गर्मी भए पनि मर्दैन।
अर्को यहाँ के भन्छ, तरकारी उत्पादनको लागि मेडिकल तरिकाले खै कुन चाहिँ केमिकलहरू युज गर्छ के, जस्तो कि हामी करेसा बालीमा त्यो केमिकल मतलब मानौँ न औषधि नै हाल्छौँ नि त आफ्नो नेपालमा, त्यस्तै यहाँ अर्कै किसिमको केमिकल हुन्छ जसले गर्दा यो ढुङ्गामा पनि उमार्न सकिन्छ सागसब्जी बोट बिरुवाहरू। त्यो कुन चाहिँ केमिकल होला भन्ने थाहा छैन, तर मैले देखेको छु त्यो टङ्कीमा छिर्काव गर्दै गरेको थियो। अर्को यो सहानिया भन्ने ठाउँ छ नि, थाहा साइला दाइ, त्यतातिर हो मैले देखेको। यस्तै ढुङ्गामा हरियो उम्रिएको हुन्छ क्या त्यो केमिकल हालेपछि।
केमिकल अनि पानी मल जल भएपछि त हर कुराहरू जे पनि पाउने रहेछ जस्तो लाग्छ। उम्रिन्छ यहाँ
त्यस्तै हो। साइन्स भनेको यही हो, साइन्स
ढुङ्गै ढुङ्गा छ।
ढुङ्गै ढुङ्गा छ, अरू केही हुँदै हुँदैन यस्तो ठाउँमा। तर पनि यस्तो ठाउँमा पनि यो सिस्टमले गर्दा तरकारी उत्पादन गरिरहेछ अहिले कतार गभर्मेन्टले। ठाउँ ठाउँमा त्यो मजरा भन्ने खेती गर्ने त ठाउँलाई मजरा भन्छ अरबीमा, इङ्ग्लिसमा हामी के भन्ने हो त्यही फारम, करेसाबारी जस्तो ठुलो ठुलो बनाएको छ क्या।
बिघौ बिघामा छ।
यसैको त होला नि मल हुने होइन यो?
यो हो, यिनीहरू उठ हो, उठ, क्यामल भने इङ्ग्लिसमा भन्छ क्यामल, CAMEL। यो ऊँटको फेरि पालन हुन्छ यहाँ, ऊँट अनि प्रायः जसो भेडा बकरी यस्तै हो यहाँको।
यसैको मल प्रयोग गर्छ त्यो होइन?
यसकै मल हो। यसले जति खान्छ नि त्यो यसको मलहरू फेरि लगेर त्यस्तो ठाउँहरूमा ओछ्याउँछ। अलिअलि माटो पनि बाहिर देशबाट मगाएको हुन्छ नि, त्यो माटो र यो मल मिसाएर अनि उत्पादन गर्छन् ढुङ्गामाथि नै। यो हो ऊँट।
भिडियो बनाउनु दिन्छ कि दिँदैन?
यो पानी खाने भाँडा हेर्नु न, आफ्नो नेपालको जस्तो बनाएछ टिनको। यस्तै हो यहाँ त खारीमा ऊँट, बकरी, भेडा।
फिल्टरहरू यहाँ छैन पानी। अनि सर यहाँ घाँस फेरि कसरी गरेर
घाँस पनि त्यही तरिका हो नि तरकारी उब्जाउने ठाउँमा। यो भित्र हेर्नु, यो फारममा त्यो हरियोहरू, त्यो हरियो नै घाँस हो।
भिडियो बनाउनु दिन्छ कि दिँदैन सोध्नु होला तपाईँले। अब आफूलाई त त्यति अरबी आउँदैन।
भइहाल्छ।
यसरी धेरै गर्मी छ, त्यसले गर्दाखेरि अब
यो हेर्नु, अलिअलि हरियो जस्तो हुन्छ यो घाँसहरू, यो दिएछ खानुको लागि, त्यही हो।
यतापट्टि रहेछ खेती रहेछ,
यतापट्टि हो फार्म हाउस।
दिँदैन, त दिँदैन, फार्म हाउस रहेछ।
उहाँलाई सोधौँ भित्र जान दिन्छ एकछिन।
उहाँलाई सोध्नु न।
हबीबी في هذا داخل رو ولا لا؟ رو ما في مشكل؟ في باف وين؟ باف باف.
باب هذا غرفة منه يبي يروح مني يروح.
أيوه هذا في أصفر أصفر أنا شوف قريب.
مني يروح.
أيوه هذا في طريق هنا؟ أوكي.
وين سيارته؟ وين سيارته؟
هي في مال تاور.
هذا هلا ولا؟
هذا فودافون. فودافون في حالة في سبعة سبعة اثنين في.
سيارة فينا واجد.
إيه.
هندية ولا بنغلاديش؟
أنا نيبالي.
नेपाली।
لأنه نيبالي؟
أيوه.
हामी अब यहाँको फार्म देखाउँदै कस्तो हुन्छ भन्ने कुरा।
आउनु आउन दिन्छ। यो हेर्नु, ढुङ्गै ढुङ्गामा घाँस उमारेको, भित्र अलिअलि भित्रमा पाइप ओछ्याएको छ पानीको सिँचाइको लागि। त्यो पाइपहरू देख्न सक्दैन हामी, तर तल पाइपै पाइप होला।
तल त पाइप होला, पाइप देख्न सकिन्छ, यता पनि रहेछ पाइप निक्लेछ,
त्यो पाइपको कारण यो अलिअलि उमारेको छ यो घाँस। यही घाँस काटेर दिन्छ नि यिनीहरूलाई, उँटहरूलाई खानको लागि।
पानी हालिदिएको पानी कराउँछ।
फेरि यो मेन लाइन हो भेट भाइ, यो मेन हो। यसको पातलो अब शाखाहरू जताततै छिराएको हुन्छ।
गर्मी छ होइन, पसिना कति कति एसीमा मात्र बस्ने हो भनेर यसो जाउँ भनेर आएको।
गर्मी त छ, अब खाडीमा गर्मी भन्दा
यहाँको अब के छ होइन, यहाँको के अरे कसरी लगाउँछन् सब्जीहरू, त्यसको लागि
त्यो हरियोतिर गयो नि, गयो कति राम्रो होला।
हामी गइन्छ, जाम्ला नि, केही छैन, बिस्तारै बिस्तारै बनाउँदैछौँ, बनाउँदैछौँ हेरेर।
यो खजुरको बोट हो, अहिले कलिलो हो यिनीहरू, फलेको छैन, उतातिरको फलेको हो। भित्र केही नै छैन अहिले, ओभर गर्मी छ। अलि चिसो भएको मौसममा फेरि अर्कोचोटि जे जुन हुन्छ नि बालीहरू त्यो लगाउँछन् यिनीहरू। खाल्टो खोदेर राखेछ, यो सबैमा यस्तै बनाउँछ यो खाल्टोहरू छ नि। यताबाट राइट लाग्नु, अब यो
यसो भित्र हेर्दै न,
केही छैन, जाम
जाने ठाउँै छैन।
छैन छैन, छेउछेउबाट भने ठिकै छ, उता हरियोतिर जाउँ। अहिले केही छैन, प्लानिङ मात्रै छ, तयारी छ यो।
तरिकाले यताबाट कताबाट जाउँ,
यो हरियोतिर जाऊँ न हामी। यो जुन खाल्टोहरू छ नि त्यो पोलहरू हाल्छ त्यसमा। आज ब्लग 2 भयो हाम्रो।
त्यही
उताबाट बाटो होला।
भन्नुहोस् सर, यहाँको
हेर्नु न यहाँ कस्तो रमाइलो छ, फेरि हरियो देखेर नेपालको जस्तो अनुभव भइरहेछ यो भित्रमा। खासमा यो घाँस भयो, यसलाई सुकाएर यसको ठुल्चो जस्तो बनाउँछ, सुकिसकेको सप्लाई पनि गर्छ यसैले। यस्तो चिज हो। कुन किसिमको घाँस होला यो? आफ्नो नेपालमा पानी जुन हुन्छ नि, पानीको छेउछेउमा हुन्छ यो।
यो हुन्छ नेपालमा घर अगाडि घर पछाडिपट्टि ठुलो ठुलो गाछ भएको छ हाम्रो।
यो हो तपाईँको यो सबै बोटहरू जिलेबीको। जिलेबी भन्ने बोट आफ्नो नेपालमा पनि हुन्छ, त्यसकै बोट हो यो।
के गर्छ
ए यति त्यत्तिकै हो बोट भनेको, यहाँ अर्को त हुँदै हुँदैन। यो जिलेबी हो कि खजुर हो कि त्यो काँटेदार हुन्छ त्यो सामने, या त बैर हुन्छ, अर्को कुन बोट हुन्छ यहाँ हुँदैन।
यो सल्लाह धुप जस्तो छ त है,
सल्लाह धुप नै हो हुन त, तर हाम्रो जस्तो काठको उपयोग हुँदैन नि त यहाँ। यो काठ दिएछ त्यत्तिकै फालिदिन्छ, दाउरा साउरा पनि युज हुँदैन।
डर पनि लाग्छ। अब सबै
नै नै केही नै छैन,
छन् के भन्ने जस्तो
सोधेर आएको हामी। उफ, हजुर पनि सानो खाले छ क्या, यो तपाईँको ठुलो खाले फल्ने बैरको बोट हो यो। ठुलो खाले फल्छ यो। हाम्रो त काम पर्छ भने त हामी आइहाल्छौँ नि त यतैतिर। यो देखेर मलाई एकदम मन पर्यो क्या, गल्फमा यस्तो हरियो, आम्मामा। यहाँ त कतारमा यस्तो हरियो खेती नजिकबाट देख्न त सपना नै हो कोठातिर। प्राय यता त हरियो नै छ यार, कुनै कुनैमा त त्यस्तो राम्रो भर्जनको छैन यहाँको, पाकेको पनि छैन, त्यस्तो जुन हुन्छ नि ठुलो ठुलो त्यस्तो छैन। बाक्लोको कारण हो कि अग्लोको कारण हो, अग्लो पनि छैन त्यति। यो हेर्ने अर्कै किसिमको घाँस, यसलाई म सोध्छु। सलाम, ठीक है। आप लोग के फॉर्म में आया, बहुत अच्छा है घास सब, हरियर हरियर है।
इधर काम कर रहा है ना, काम कर रहा है।
हाँ, टावर में आया हम लोग। ये खजूर है आपके पास, दे सकते हैं खाने के लिए कुछ?
खजूर खजूर है ना,
अगर है तो दीजिए, नहीं तो कोई बात नहीं।
भाई साहब कैसे है?
हम लोग ठीक। आप कैसे?
कतारी का है ये फॉर्म,
आप किधर का है?
बांग्लादेश।
बांग्लादेश का।
पूरा टाइम इधर ही काम करना पड़ता है ना। हम लोग का नहीं हुआ, हम लोग का पूरे 71 में जिधर जिधर टावर है उधर उधर जाना मांगता है।
ये काम खत्म नहीं हुआ तो वही है, कंपनी है ना, कंपनी काम देता है,
हाँ, मैं एक उधर सुडानी भाई मिला था दीवार के पास, मैं उनको बोला अंदर जा सकता है, घूम सकता है, बोलता है कोई मुश्किल नहीं, जाओ।
मुश्किल
इसलिए हम लोग अंदर आ गया, नहीं तो उधर बाहर बाहर से गया था उधर ऊँट के पास।
घूमने के लिए मुल्क से जैसा ज्यादा है। इधर है, इधर।
नहीं, खजूर वैसे ऊपर है पेड़ पे, लेकिन हम लोग कैसे निकालेगा? आप लोग के पास है तो दे सकता है, नहीं है तो कोई बात नहीं है, दे दो थोड़ा, नहीं है तो कोई बात नहीं। बड़ा वाला नहीं है लेकिन छोटा छोटा खजूर है, वो शेख लोग लेके जाता है।
ये भाई साहब ये क्या बना है?
पानी गर्म है ठंडा है?
के लिए पानी का नाला बनाए है,
अच्छा, इसको हाथ धो सकते हैं?
ये ठंडे पानी है। हाँ हाँ, ये मशीन का पानी है, नीचे से उठ रही
हाँ, अच्छा अच्छा, बहुत ठंडा पानी है।
इधर बनाए, इधर से पानी इधर से पानी इधर आएगा, इधर से बाद में मोटर से निकलेंगे। तो देखने के लिए लगा।
बहुत अच्छा है बंधु, ठंडा पानी है।
बहुत ठंडा पानी है,
वो अपना मुल्क जैसा लगता है आज।
वही है मुल्क से जैसा है,
इधर बैठने के लिए बनाएगा? हाँ
ये पानी का नाला बनाया।
सही है। ये जमीन क्या वाला पानी है? जमीन में से आता है, उधर मोटर है। अपना मुल्क जैसा जल्दी आएगा या ज्यादा नीचे है?
जल्दी जल्दी मुल्क से जैसा ऐसा है ना, मुल्क से कितना अभी 90 मीटर 70 मीटर 80 मीटर इधर से ऐसा है, 70 मीटर 80 मीटर 90 मीटर सेम।
जल्दी आएगा। हाँ हाँ, सेम है। हाँ सही है।
ये थोड़ा ऊपर है ना, ये कतर ऊपर है, और इंडिया नीचे है, बांग्लादेश नीचे है।
हाँ जी, कतर बहुत ऊपर। हाँ। ए हो
घूमत घूमत हम चल गेलो ऊँट ला।
क्या हो?
आज तो पूरा वायरल भए गेल।
अरे
भोजपुरी का है? भोजपुरी
नेपाल।
मैथिली बोलेगा हाँ?
का बात कर रहे हैं।
हाँ, पूरे यो घरको भिडियो बनाऊ।
यो हेर्नु पानीको कुलो, हामी जस्तै जमिनबाट निकालेको पानी हो, मोटरबाट निस्किरहेछ, त्यहाँ मसिनबाट आइरहेको छ। यहाँ चिसो छ नि त हात पैर धुनको लागि। अच्छा, ये पानी खाएगा बन्धु? नहीं खाएगा, नमक है।
ये नमक पानी। ओके।
हाँ हाँ, सही।
हेर्नुहोला यसो यहाँ पनि बनाउँदैछ, यहाँ केही बनाउने होला होइन बस्नको लागि।
बस्ने ठाउँ बनाउँदैछ।
आदमी को बोला बोले क्या थोड़ा इंतजार करो।
अच्छा, हाँ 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 हाँ,
वही रूम
अच्छा अच्छा, कितना?
ये अच्छा से जा रहा है ना, इसे देखने के लिए, शेख देखने के लिए अच्छा लगता है, इसके लिए बनाया।
हाँ हाँ हाँ, सही है।
इधर बैठेगा वो पानी अच्छा से जा रहा है, थोड़ा आवाज आता है।
हाँ, बहुत अच्छा है। हाँ,
इधर कितने साल हो गया काम कर रहे?
शेख कितना दिन में इधर आता है?
एक वो ठंडी का मौसम आता है, गर्मी से नहीं आता है, ठंडी का मौसम आता है, 3-4 महीना है ना।
हाँ, गर्मी में नहीं आएगा। हाँ हाँ हाँ,
आपका इधर कितने साल हो गया?
मेरा अभी 9 साल चल रहा है।
9 साल। कभी कभी घर जाते होगा नहीं?
वही है ना,
कितना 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 साल में?
वो आदमी का मर्जी है, 2 साल 3 साल 4 साल 5 साल उसका मर्जी है।
अच्छा, हमारा भी ऐसे है, कोई 2 साल 3 साल के बाद।
वो पैसा खर्च होता है ना, इसलिए ज़्यादा नहीं जाता।
वालेकुम सलाम। कैसा भाईजान? ठीक है।
ठीक है भाई साहब, आपका कैसे है?
बहुत गर्मी है अभी, नहीं? काम करने में बहुत मुश्किल है। अब एक महीना है, उसके बाद ठीक हो जाएगा गर्मी।
और एक महीना।
हामी यस्तो ठाउँमा आएको थियौँ कि आज होइन, के अरे घुम्नको लागि। घुम्दै घुम्दै आउँदाखेरि हामीलाई एकजना बङ्गाली भाइ बन्धु भाइले खजुर खान दिनुभयो। हामी खजुर खाँदैछौँ खोकेर होइन, खोकेर खाँदैछौँ। अनि यो बन्धु भाइहरू एकदम जाति रहेछन् क्या, खजुर खान पर्यो भनेर खजुर भनेको त्यसरी खान दिनुभयो। अनि माखा लाग्छ कि भनेर हामीलाई यसो धम्काउँदै थियो। हामी खजुर खाँदैछौँ। उहाँ बन्धु भाइले ल्याएर दिनुभएको थियो। यहाँ करिबन पनि 10 साल जति भयो यो उसमा काम गरेको भन्नुभएको थियो। यसरी काम गरेर उनीहरूले आफ्नो ड्युटी पुरा गर्दैछन्। हामी ड्युटीमा जाँदाखेरि यसरी भेट्थ्यो होइन, भेट्दाखेरि खजुर खान पाइयो, एकदम खुसी लागेको छ क्या। कस्तो होइन, खानु है सर, खानुहोस् खानुहोस्, खानुपर्छ। त्यो ठाउँमा आएर खान पाउँदाखेरि एकदम खुसी लागेको छ क्या, खुसी लागेको छ। अब एउटा अब खान्छु म। बाँकी गर्मीले, धेरै गर्मीले गर्मी हुन्छ भन्छन् नि खजुर खाँदाखेरि, गर्मी त गर्मी नै छ। गर्मी हुँदा हुँदै पनि अब केही हुँदैन, हामी खाइन्छ, केही छैन, नो प्रब्लम। दिएपछि खानु पऱ्यो होइन, फलफुल खाइयो अब च्याट्ट होइन, अब उठिन्छ च्याट्ट। अब भयो मलाई, अब योभन्दा धेरै खाँदैन, पसिना पनि आयो मलाई, पसिना आएर म पसिना पुछ्दैछु। बन्धु भाइहरूले काम गरेको छ। अब हामी बिस्तारै अब आफ्नो भिडियोलाई फेरि अर्को देखाउँदैछौँ। यता बन्धु भाइहरूलाई, यहाँ साथीहरू पनि उठ्नुभयो, अब भयो उहाँहरूलाई, त बन्धु भाइहरूलाई देखाउँदैछौँ। यस्तो ठाउँ बनाएको छ कि कोही मान्छेहरू घुम्न आए पनि यति राम्रो होस् भनेर। ल हामी अब जाँदैछौँ साथीहरू। अब खजुर खाएर हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। तपाईँहरूले यो भिडियो हेरेर साथ सपोर्ट हामी बिस्तारै जाँदैछौँ होइन, बिस्तारै बिस्तारै जाँदैछौँ। अब के गर्ने, आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति लालु मै किन र कसैको लाउँदैन। कति रमाइलो छ क्या है यो ठाउँ। यो ठाउँ देख्न पाउँदाखेरि, घुम्न पाउँदाखेरि यति रमाइलो लाग्छ कि यो कतारको खाडीमा होइन, यस्तो मरुभूमिमा यसरी खेती गर्न पाउँदाखेरि, खेती गर्नुभएको छ यहाँका बङ्गाली भाइहरूले। खेती गर्न पाउँदाखेरि उहाँहरूलाई पनि एकदम खुसी लागेको छ भन्नुहुन्थ्यो। अब त्यस्तै हामीलाई पनि एकदम यो घुम्न पाउँदाखेरि एकदम खुसी लागेको छ क्या। यस्तै रहेछ क्या परदेशको ठाउँमा गर्मी छ। हजुरहरू कहाँ कहाँ हुनुहुन्छ होइन। यो भाइले अब खजुर देखाउँदैछ। खजुर अब बोल्नलाई प्रयास गरेको, तर बोल्न नपाउँदाखेरि बोल्नलाई अलिक माइक्रोफोनमा ब्याट्री सिद्धिएको कारणले गर्दाखेरि हजुरहरूलाई क्षमा त गर्दछु। यस्तै छ। उहाँ सर उहाँ अगाडि अगाडि भागिसक्नु भएको छ। अब हामी बिस्तारै यो हेर्दै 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 गाउँ यो ठाउँ हेर्दै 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 जाँदैछौँ। अब केही भिडियोहरू पनि फेरि आउनेछ, तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोला। किनकि म यसरी घुम्न पाएर यसरी देखाउन पाएँ भने हजुरहरूलाई पनि विदेशमा यस्तो रहेछ भन्ने थाहा होस् कि यसरी खेती गर्ने रहेछ भन्ने थाहा होस्। हरियाली छ। आउँदै गरे निर्माया माया नमारे, घुम्नलाई आएको छु घुम्नलाई। घुम्न पाउँदा धेरै खुसी भएको छु, फुलमा भमरा आउँदै गरे निर्माया माया नमारे, आउँदै गरे निर्माया माया नमारे। ल है साथी, अब हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। अब हजुरहरूलाई बिदा भन्दै अब तपाईँहरूको अर्को भिडियोमा फेरि देखाउनेछु। यस्तै छ यो खाडीको ठाउँमा। हजुरहरूलाई देखाउनु पाउँदा म धेरै खुसी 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 भएको छु। हस् त तपाईँहरूलाई बाई बाई भन्दै म बिदा हुन्छु। घाम पनि बिस्तारै बिस्तारै डुब्दैछ। अब डुबेको हामी पनि आफ्नो घरतिर लाग्नुपर्नेछ। सबैलाई बाई बाई भन्दै बिदा हुन्छ। हस् त, धन्यवाद।